नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 9 विषय कार्यालय सञ्चालन तथा लेखा विषयको एकाइ 7 बिजनेस भन्ने च्याप्टरलाई कम्प्लिट रूपमा सोल्युसन गर्नेछौँ। आजको यस व्यवसाय भन्ने च्याप्टर रहेको छ। यस च्याप्टरलाई मैले कम्प्लिट रूपमा सोल्युसन गर्ने प्रयास गरेको छु। यस पाठमा रहेका अभ्यासहरूलाई कम्प्लिट सोल्युसन गर्नेछु। साथसाथै तपाईहरुले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र मैले यसको बाँकी अभ्यासहरू समाप्त गरेँ भने म न्युमेरिकलतिर लाग्ने छु। त्यही भएर तपाईहरुले यो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला र च्यानलमा भिजिट गर्नुहोला। योभन्दा अगाडिका पाठहरूको अभ्यास पनि लिएर आएको छु, त्यसको लागि च्यानलमा भिजिट गर्नुहोला भन्दै आजको यस व्यवसाय भन्ने च्याप्टरलाई सुरु गर्छु। सुरु गरौँ आजको यस च्याप्टरलाई। सबैभन्दा सुरुमा हामीलाई दिएको छ यहाँ एकमा तलका प्रश्नहरूको अति छोटो उत्तर लेख्नुहोस् भनेको छ। क, व्यवसाय भनेको के हो, परिचय दिनुहोस् भन्यो। व्यवसाय भनेको के हो थाहा छ? उत्तर, नाफा कमाउने उद्देश्यले वस्तुको उत्पादन र खरिद बिक्री गर्ने वा सेवा आदान प्रदान गर्ने कार्यलाई व्यवसाय भनिन्छ। के रहेछ? यदि नाफा कमाउने उद्देश्यले वस्तुको उत्पादन र खरिद बिक्री गर्ने वा सेवा आदान प्रदान गर्ने कार्यलाई नै व्यवसाय भनिन्छ। ख, व्यवसायका कुनै दुईवटा विशेषता निम्न छन्। व्यवसायका कुनै दुईवटा विशेषता निम्न छन्। एक हो आर्थिक क्रियाकलाप, अर्को वस्तु तथा सेवाको कारोबार हो। ग, उद्योगको परिचय दिनुहोस्। उद्योग भनेको के हो? उत्तर, कच्चा पदार्थलाई परिवर्तन गरी वस्तुको उत्पादन गर्ने कामलाई नै उद्योग भनिन्छ। कि कच्चा पदार्थहरूलाई परिवर्तन गरी वस्तुको उत्पादन गर्ने कामलाई उद्योग भनिन्छ। घ, तयारी मालसामान उद्योगका कुनै दुईवटा उदाहरणहरू। उत्तर, तयारी मालसामान उद्योगका उद्योगहरू निम्न छन्। कुनै दुईवटा उदाहरणहरू निम्न छन्। एक, छालाका जुत्ता बनाउन गर्ने उद्योग, काठका फर्निचर उत्पादन गर्ने उद्योग। न, वैदेशिक व्यापार भनेको के हो? वैदेशिक व्यापार भनेको के हो? उत्तर, आफ्नो मुलुकभन्दा बाहिर अन्य विदेशी मुलुकहरूसँग गर्ने व्यापारलाई वैदेशिक व्यापार भनिन्छ। च, सेवामूलक उद्यमको परिचय दिनुहोस् भने। सेवामूलक उद्यमको परिचय भनेको के हो? उत्तर, उपयुक्तहरूलाई वस्तु नभई सेवा प्रदान गर्ने उद्यम उद्यमलाई सेवामूलक उद्यम भनिन्छ भने चाहिँ यो हाम्रो दिएको छ। अब हेरौँ हामीले अर्को प्रश्न 6मा एकलौटे व्यवसायको स्थापना गर्न किन सजिलो हुन्छ भने। के अरे? एकलौटे व्यवसायको स्थापना गर्न किन सजिलो हुन्छ? उत्तर, एकलौटे व्यवसाय स्थापना गर्ने कम खर्च लाग्ने साथै कानुनी झन्झट समेत कम हुने हुँदा स्थापना गर्न सजिलो हुन्छ। कि कम खर्च हुन्छ र त्यसपछि कानुनी झन्झट समेत पनि कम हुने हुँदाले एकलौटी व्यवसायलाई हामीले स्थापना गर्न सकिन्छ। एकलौटी व्यवसाय दायित्व असीमित हुन्छ किन? उत्तर, एकलौटी व्यवसाय एक्लो व्यक्तिका लगानीमा स्थापना हुने हुँदा व्यवसायका टाट पल्टिएमा वा घाटा भएको अवस्थामा घर न घारबाट ब्याउनु पर्ने भएकाले यसमा असीमित दायित्व हुन्छ भने। च, साझेदारी व्यवसायका कुनै दुई चारवटा महत्त्व उल्लेख गर्नुहोस् भने। साझेदारी व्यवसायका चारवटा महत्त्व निम्न छन्। एक हो, स्थापना गर्न सजिलो हुन्छ। दुई, असीमित दायित्व। तीन, लचिलोपन। चार, मुनाफाको सम्भावना रहेको छ। यहाँ साझेदारी व्यवसायको अस्थिरताको सम्भावना किन रहेको छ त? उत्तर, साझेदारी व्यवसायमा साझेदारहरूको बीचमा विवाद भएमा, कुनै साझेदारले छोडेमा वा साझेदारको मृत्यु भएमा साझेदारी व्यवसाय विघटन हुने सक्ने भएकाले साझेदारी व्यवसायमा अस्थिरताको सम्भावना रहेको छ। ट सेयर होल्डर भन्नाले कसलाई बुझिन्छ? कम्पनीको अंश खरिद गर्ने व्यक्तिलाई सेयर होल्डर भनेर बुझ्ने गरिन्छ। ठ बहुराष्ट्रिय कम्पनीका बारेमा लेख्नुहोस् भने यो भनेको के हो? जस्ट तपाईँले परिभाषा मात्र लेख्नुहोस् भनेको। एक नम्बरमा सोधेको हामीले परिभाषा मात्र सोधेको। दुई वा दुईभन्दा बढी देशमा अन्तर्राष्ट्रिय स्तरमा व्यवसाय सञ्चालन गर्ने व्यवसायलाई बहुराष्ट्रिय कम्पनी भनिन्छ। ड नेपाल जस्ता देशका लागि सार्वजनिक संस्था किन आवश्यक हुन्छन्? उत्तर, सार्वजनिक संस्थाका माध्यमबाट देश र जनतालाई कल्याणकारी तथा उपयोगी सेवा प्रदान हुने साथै सरकार आय वृद्धिमा योगदान हुने हुँदा नेपाल जस्तो देशका लागि सार्वजनिक संस्थान आवश्यक हुन्छन्। ढ सहकारीको परिचय दिनुहोस्। सहकारीको परिचय दिनुहोस्। सामूहिक हितका लागि उस्तै हैसियत भएका व्यक्ति वा व्यक्तिको समूह मिली सञ्चालन हुने सामूहिक क्रियाकलापलाई सहकारी भनेर भनिन्छ। यस प्रकार मैले अति छोटो उत्तर समाप्त गरिसकेको छु। अब आयो हाम्रो छोटो उत्तर। च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै मलाई मोटिभेट गर्नका लागि भिडियोलाई लाइक गर्नुहोला। यदि तपाईँहरूको मनमा प्रश्न छ भने कमेन्ट गर्नुहोला। दुईमा छ हाम्रो सबैभन्दा ठिक उत्तर छान्नुहोस्। चारवटा अप्सन दिनेछ, यिनी चारवटा अप्सन मध्ये हामीले सही उत्तर छान्नुपर्ने हुन्छ। क सार्वजनिक संस्थाको स्थापनाको आवश्यकता कुन हो? मूल्य निर्धारण, रोजगारको सिर्जना, राजस्व अभिवृद्धि, माथिका सबै। मामी भएको छ माथिका सबै हो है। हो यो तल इको उत्तर इको माथिका सबै हुन्। ख संयुक्त पुँजी कम्पनीको सम्बन्धमा तलका मध्ये कुन सही हो? दायित्व ऐसआरहरूको बराबर रहन्छ, ल होइन है। सेयरको नामसारी हुँदैन, स्थानीय अस्तित्व रहन्छ, सरकारले नियमन गर्दछ। यसको उत्तर हो स्थायी अस्तित्व रहन्छ। ग बहुराष्ट्रिय कम्पनी बृहत आकारका कस्ता सङ्गठनहरू हुन्? क सामाजिक सङ्गठन, औद्योगिक सङ्गठन, सहकारी सङ्गठन र राजनीतिक सङ्गठन। यसको उत्तर हो औद्योगिक सङ्गठन रहेको छ। अब हाम्रो आयो तिनमा छोटो उत्तर। छोटो उत्तर छ हाम्रो तलका प्रश्नहरूको छोटो उत्तर लेख्नुहोस् भने कमा व्यवसायका विशेषता जुन अगाडि लेखेका छौँ त्यसैको लागि हामीले यहाँ लिएर राखेको व्यवसायका विशेषता निम्न छन्। आर्थिक क्रियाकलाप, वस्तु तथा सेवाको कारोबार, उत्पादन तथा विनिमय, कारोबारहरूमा नियमितता तथा निरन्तरता, जोखिम वा अनिश्चितता, मुनाफा भनेर चाहिँ यो हाम्रो व्यवसायका विशेषता रहेका छन्। खमा के भन्यो? व्यवसायका प्रकार संक्षेपमा चर्चा गर्नुहोस् भन्यो। व्यवसायका प्रकार संक्षेपमा चर्चा गर्ने। सबसे सुरुमा छ उद्योग। उद्योग भनेको के हो त? यसबारे चर्चा गरौँ। कच्चा पदार्थलाई परिवर्तन गरी वस्तुको उत्पादन गर्ने कामलाई उद्योग भनिन्छ। वस्तुहरूको उत्पादन गर्नु वा वस्तुहरूमा उपयोगी सिर्जना गर्नुलाई उद्योग भनिन्छ। उद्योग पनि दुई प्रकारको हुन्छ। के एउटा कच्चा माल सामान उत्पादन उद्योग, तयारी माल सामान उत्पादन उद्योग भनेर। अर्को छ हाम्रो वाणिज्य। वाणिज्य भनेर चाहिँ के हो? वाणिज्य उद्योगबाट उत्पादित वस्तुहरूको व्यापार गर्ने कार्यलाई व्यापार भनिन्छ। उत्पादनबाट उपभोक्तासम्म वस्तु पुर्याउने गरिने सम्पूर्ण कार्यहरू वाणिज्य अन्तर्गत पर्दछ। वाणिज्यलाई पनि दुई भागमा वर्गीकरण गरिएको छ। एक हो व्यापार। व्यापारलाई दुई भागमा विभाजन गरिएको छ। एउटा स्वदेशी व्यापार हो भने अर्को विदेशी व्यापार। र अर्को छ हाम्रो के हो वाणिज्य, अर्को सेवा व्यवसाय है। सेवा वाणिज्य रहेको छ, सेवा व्यवसाय हो है, नबुझे सेवा व्यवसाय। ग उद्योग भनेको के हो? उद्योग भनेको के हो? यसका प्रकार वर्णन गर्नुहोस् भने उद्योग भनेको कच्चा पदार्थमा परिवर्तन गरी वस्तुको उत्पादन गर्ने कामलाई उद्योग भनिन्छ। वस्तुहरूको उत्पादन गर्नु वा वस्तुमा उपयुक्त सिर्जना गर्नुलाई उद्योग भनिन्छ। उद्योग पनि दुई प्रकारको छ, एउटा कच्चा माल सामानको उद्योग, माल सामान उत्पादन उद्योग, अर्को छ तयारी माल उत्पादन उद्योग। अब हेरौँ, कच्चा माल सामान उत्पादन उद्योग भन्नाले अन्य उद्योग सञ्चालन गर्न आवश्यक वस्तु तयार गर्नु उद्योगलाई बुझाउँछ। यस्ता उद्योगबाट उत्पादन गर्न नभई नहुने सहायक तथा मुख्य सामानहरू उत्पादन गरिन्छ, जस्तै काँचो छाला, ग्यास, माछा मार्ने उद्योग आदि रहेका छन्। यो कच्चा माल उत्पादन उद्योग। अब तयारी माल सामानका उद्योग उत्पादन, कच्चा माल सामानलाई तयार गरी माल सामानको रूपमा परिणत गरी उपभोक्ता गर्न सकिने प्रकारका वस्तु उत्पादन गर्ने उद्योगलाई तयारी माल उद्योग भनिन्छ। जस्तै फलामको धुलोबाट फलाम डन्डी, फलामे डन्डी, काठबाट फर्निचर, छालाबाट जुत्ता उत्पादन गर्ने उद्योग आदि हुन्। एकलौटे व्यवसाय भनेको के हो त? एकलौटे व्यवसाय भनेको के हो? उत्तर, एकै व्यक्तिले आफ्नो पुँजी वा प्रबन्ध नाफा कमाउने उद्देश्यले सञ्चालन गरेको व्यवसायलाई नै एकलौटे व्यवसाय भनिन्छ। व्यवसायको सम्पूर्ण दायित्व, नाफा तथा नोक्सान सबै आफै वहन गरी आफ्नै नियन्त्रण र प्रबन्धमा यस्तै एकलौटे व्यवसाय स्थापना गरी सञ्चालन गरिन्छ। एकलौटे व्यवसायका सीमाहरू निम्न छन्। एक छ असीमित दायित्व, व्यवस्थापन सम्बन्धी कठिनाई, सीमितको आर्थिक साधन भनेर दिएको छ। अब हेरौँ नौमा, साझेदारी व्यवसायको महत्त्व के छ? साझेदारी व्यवसायको महत्त्व निम्न छ। पहिलो छ स्थापना गर्न सजिलो हुन्छ, दुई असीमित दायित्व, तीन संयुक्त प्रयास, त्यसपछि छ अचिलोपना, मुनाफाको सम्भावना, व्यावसायिक सफलता र सजगता भनेर चाहिँ साझेदारी व्यवसायको महत्त्व रहेको छ। छमा छ हाम्रो संयुक्त पुँजी कम्पनी र साझेदारी बीचको भिन्नता निम्न छ भनेर चाहिँ यसरी के भिन्नता छुट्याउनु। एकातर्फ संयुक्त पुँजी कम्पनी लेख्नु होला भने अर्कोतर्फ साझेदारी व्यवसाय कम्पनी भनेर लेख्नु होला। संयुक्त पुँजी कम्पनी कुनै कार्य, व्यापार वा व्यवसाय गर्नका लागि निर्मित व्यक्तिको एउटा सङ्घ हो। त्यसपछि अर्को कुरा के, संयुक्त पुँजी कम्पनीको स्थायी अस्तित्व विशेषता रहेको हुन्छ। संयुक्त पुँजी कम्पनीको सीमित दायित्वको गुण रहेको हुन्छ। अब साझेदारी दुई या दुईभन्दा बढी व्यक्तिहरूको पुँजी लगानी गरी उनीहरूकै प्रबन्ध र नियन्त्रणमा सम्पूर्ण नाफा तथा नोक्सानको भागी बनी सञ्चालन गरेको व्यवसायलाई नै साझेदारी व्यवसाय भनिन्छ। साझेदारी व्यवसायमा अनिश्चित अवधि विशेषता रहेको हुन्छ भने साझेदारी व्यवसायमा असीमित दायित्व गुण रहेको हुन्छ भने चाहिँ यो हामीले फरक छुट्याएका छौँ, अर्थात् भिन्नता। अब आयो छमा बहुराष्ट्रिय कम्पनीको बारेमा उदाहरणसहित चर्चा गर्नुहोस् भने हामीले एक नम्बरमा के बहुराष्ट्रिय कम्पनीको बारेमा लेख्नुहोस् भन्थ्यो, त्यहाँ हामीले जस परिभाषा मात्र लेखेको थियौँ भने यहाँ हामीले उदाहरणसहित प्रश्न पार्ने। दुई या दुईभन्दा बढी देश अन्तर्राष्ट्रिय स्तरमा व्यवसाय सञ्चालन गर्ने व्यवसायलाई बहुराष्ट्रिय कम्पनी भनिन्छ। बहुराष्ट्रिय कम्पनी बृहत आकारको औद्योगिक सङ्गठन हो। बहुराष्ट्रिय कम्पनीको उत्पादन तथा बिक्री वितरण कार्य आफ्नो शाखा वा सहायक कम्पनी मार्फत अनेक राष्ट्रमा फैलिएको हुन्छ, जस्तै Coca Cola, Pepsi Cola, Honda, Suzuki आदि केही बहुराष्ट्रिय कम्पनीका उदाहरणहरू हुन्। कोका कोला चाहिँ दुईटा भएको छ, एउटा लेख्नु होला है, त्यहाँ एउटा लेख्नु होला। अर्को छ सहकारी सङ्गठनको परिचय दिँदै यसका आवश्यकताहरू लेख्नुहोस् भन्यो। सबसे सुरुमा यसको परिचय के हो त? सामूहिक हितका लागि उस्तै हैसियत भएका व्यक्ति वा व्यक्तिको समूह मिली सञ्चालन हुने व्यवसाय क्रियाकलापलाई नै सहकारी भनिन्छ। अर्थात् कुनै निश्चित उद्देश्य प्राप्त गर्नका लागि मिलेर गरिने सहकार्यलाई नै सहकारी भनिन्छ। सहकार्यमा म को सट्टा हामी र हाम्रोका लागि उद्यम गरौँ भन्ने भावनाका साथ सबै सदस्यहरूका लागि हुन्छ। सहकारी सङ्गठनका आवश्यकता निम्न अनुसार रहेका छन्। एकमा छ गरिबी र असमानता कम गर्न, जनचेतना जोगाउन, ऋणको आवश्यकता परिपूर्ति गर्न, सामाजिक एकता कायम गर्न, नेतृत्व क्षमता विकास गर्न भन्ने चाहिँ यो हाम्रो आवश्यकता रहेको छ। 4 भनेको लङ क्वेसन, लामो उत्तर रहेको छ। व्यवसाय कति प्रकारका छन् त? तालिका बनाई संक्षेपमा व्याख्या गर्नुहोस् भनेको छ। मुख्य व्यवसायलाई दुई प्रकारमा बाँडिएको छ। व्यवसायका प्रकारहरू तालिकामा निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। यसमा मैले प्रस्तुत गरे तापनि तपाईले प्रत्येकको व्याख्या किताबमा दिएको छ, त्यही किताबमा तपाईले हेरेर व्याख्या गर्न सक्नुहुनेछ। मैले भिडियोलाई धेरै लामो बनाउन चाहिनँ, मैले व्याख्या पनि गरेको छैन है, व्याख्या गरेको छैन। त्यसैले तपाईले यदि आउँदैन भने कमेन्ट गर्नलाई मैले व्याख्या गरेर पनि तपाईलाई देखाउने छु। जस किताबमा छ किताबको तपाईले सार्दै पनि केही फरक पर्दैन। व्यवसाय भने दुई प्रकारका, उद्योग, वाणिज्य। उद्योग फेरि दुई, कच्चा माल सामान र तयारी माल सामान उद्योग। वाणिज्य पनि दुई, व्यापार, सेवा व्यवसाय। र व्यापार दुईटा, स्वदेशी व्यापार र विदेशी व्यापार रहेका छन्। अब हेरौँ खमा, व्यावसायिक सङ्गठनका स्वरूपबारे वर्णन गर्नुहोस् भनेको छ। के अब यो हाम्रो व्यवसाय सङ्गठनबारे वर्णन गर्नुहोस् भने व्यवसाय सङ्गठनका स्वरूपहरू निम्न छन्। नम्बर 1, व्यवसायको एकलौटी व्यवसाय, साझेदारी व्यवसाय, संयुक्त पुँजी कम्पनी, सहकारी सङ्गठन, सार्वजनिक संस्था र बहुराष्ट्रिय कम्पनी। यो भयो हाम्रो। तपाईँले भित्रको भिडियोलाई पज गरेर यो भित्रको परिचय पढ्न सक्नुहुन्छ। त्यसैले मैले भिडियोलाई धेरै लामो बनाउन चाहिनँ। यदि बुझ्नु भएन कमेन्ट गर्नुहोला। तपाईँले जस्ट भित्रका पढ्नुहोला, मैले बुँदा मात्र पढेको छु। गमा संयुक्त पुँजी कम्पनीको परिचय दिँदै यसका सीमाहरू उल्लेख गर्नुहोस् भनेको छ। संयुक्त पुँजी कम्पनी भनेको के हो त? सुरुमा परिचय गर्नु। संयुक्त पुँजी कम्पनी कुनै कार्य, व्यापार वा व्यवसाय गर्नका लागि निर्मित व्यक्तिको एउटा सङ्घ हो अथवा अर्थात् असियारको दायित्व सीमित हुने गरी सेयर वा अंशको बिक्रीद्वारा पुँजी संलग्न गरी असियारहरू मध्येबाट चुनिएको असियारहरूले व्यवसायको सञ्चालन र प्रबन्धन गर्ने गरी स्थापना गरिएको व्यवसायलाई नै संयुक्त पुँजी कम्पनी भनेर भनिन्छ। पोएल एच होइनेका अनुसार संयुक्त पुँजी कम्पनी नाफा कमाउनका लागि खोलिएको व्यक्तिका ऐच्छिक सडक हो जसको पुँजी हस्तान्तरणीय अंशमा विभाजित हुन्छ र सदस्यका लागि स्वामित्व हुनु आवश्यक शर्त हो। संयुक्त पुँजी कम्पनीका सीमाहरू निम्नानुसार छन्। स्थापना गर्न कठिनै हुन्छ, लचकताको अभाव, थोरै असियारहरूद्वारा नियन्त्रण, गोपनीयता नहुनु, निर्णयमा ढिलाइ हुनु। यो हो संयुक्त पुँजी कम्पनीको इन्ट्रोडक्सन, परिचय र यसका सीमाहरू। घ सार्वजनिक संस्थान भनेको के हो, यसका भूमिका चर्चा गर्नुहोस्। उत्तर, कुनै पनि संस्थाको पुँजी सञ्चालन, संरचना, व्यवस्थापन वा सञ्चालन विधिमा सरकारको पूर्ण वा आंशिक संलग्नता रहेको संस्थालाई सार्वजनिक संस्थान भनिन्छ। नगरिकनलाई वस्तु तथा सेवाको सहज, सरल, सपुत तरले वितरण गर्नका लागि सरकारद्वारा स्थापित स्वामित्व र नियन्त्रण भएको संस्था नै सार्वजनिक संस्था हो। नेपाल टेलिकम, नेपाल आयल निगम आदि नेपालका सार्वजनिक संस्थाका लागि केही उदाहरण हुन्। सार्वजनिक संस्थाका भूमिकालाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। योजनाबद्ध रूपमा उद्योग तथा वाणिज्य क्षेत्रमा विकास अगुवाई गर्नु, आर्थिक क्षेत्रमा सरकारको भूमिका वृद्धि तथा कायम गर्नु, जनकल्याण तथा जनउपयोगी सेवा प्रदान गर्नु, सरकारको आय वृद्धि योगदान गर्नु, आर्थिक लाभको अवसरमा समान र सन्तुलन रूपमा वितरण गर्नु, देशको जनशक्ति परिचालन गर्न रोजगारीको सिर्जना गर्नु, सर्वसाधारणको हित हुने तर आर्थिक फाइदा नहुने प्रकारका सेवाहरूको सञ्चालन गर्नु आदि यसका भूमिकाहरू रहेका छन्। अब हेरौँ नेक्स्ट 9 भएको छ, सरकारीको परिचय दिँदै यसको आवश्यकता चर्चा गर्नुहोस्। उत्तर, सामुदायिक हितका लागि उस्तै हैसियत भएका व्यक्तिको वा व्यक्तिको समूह मिली सञ्चालन हुने सामूहिक क्रियाकलापलाई सहकारी भनिन्छ। अर्थात् कुनै निश्चित उद्देश्य प्राप्त गर्नका लागि मिलेर गरिने सहकार्यलाई नै सहकारी भनिन्छ। सहकारीमा मको सट्टामा हामी र हाम्रोका लागि उत्तम गरी भन्ने भावनाका साथ सबै सदस्यहरूका लागि हुन्छ। आत्मसहयोग, स्वउत्तरदायित्व, प्रजातन्त्र, समानता, समता र एकत्व सहकारीका आधारभूत मूल्यहरू हुन्। सहकारीको सङ्गठनको आवश्यकता निम्नानुसार छ। एक छ गरिबी र असमानताको कम गर्न, जनचेतना जोगाउन, ऋणको आवश्यकता पूर्ति गर्न, सामाजिक एकता कायम गर्न, नेतृत्व क्षमता विकास गर्न। यसभित्रको भिडियोलाई पज गरेर पढ्न सक्नुहुन्छ है। मैले भिडियोलाई धेरै लामो बनाउन चाहिनँ, त्यसैले तपाईँले रोकेर सारेर पढ्नुहोला है। यो हो। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 9 विषय कार्यालय सञ्चालन तथा लेखा विषयको 21/7 व्यवसाय बिजनेस भन्ने च्याप्टरलाई कम्प्लिट रूपमा सोल्युसन गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी भिडियोलाई फुल हेर्नुहोला। त्यसैले यसपछि नि भिडियो आउँछ, छिटो छिटो भिडियो आउँछ, त्यसैले यो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। साथसाथै तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।